नमस्कार दर्शकवृन्द, आज विश्व कोरोना भाइरसको सङ्क्रमणबाट चिन्तित छ र विभिन्न देशहरू यो महामारीबाट त्रासित भइरहेको छ। त्यस्तै हाम्रो नेपाल पनि कोरोना सङ्क्रमणबाट बचाउनका लागि नेपाल सरकारले जुन किसिमको एउटा रोकथाम गर्ने एउटा अभियान लकडाउन, सबैलाई आम नागरिकलाई घरभित्रै बस्न र आफू बसेको ठाउँलाई सुरक्षित राख्ने र सरसफाइ गर्ने विशेष ध्यानका साथ आह्वान गरिरहेको छ र हरेक टोल टोलमा पनि सुरक्षाकर्मी लगायत विभिन्न स्थानीय सरकार निकायहरू लागि परेको छ र सूचना जारी गर्दै संयमित अपनाउनका लागि सबैलाई सचेत र सतर्कता अपनाउन जानकारी सूचनाहरू प्रवाह गर्दै आइरहेको छौँ। त्यसै अनुरूप हामी पनि सकारात्मक सञ्चार प्रवाह गर्नका लागि, सकारात्मक सन्देश दिनका लागि हामी निरन्तर रूपमा लकडाउनको न्युज अपडेटमा अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा संक्षिप्त कुराकानी गर्नलाई गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो लकडाउनको समयावधिमा यहाँको बसाइ र कसरी बिताउनु भयो?
अब यो चाहिँ नि लकडाउन अब राज्यले जुन घोषणा गरेका छ र यसको मान्यता अनुसार चाहिँ हामीले सम्पूर्ण साथीहरूलाई लकडाउनमा बसेर सहयोगी भूमिका खेल्नको लागि हार्दिक अपिल हामीले गरेका छौँ। जहाँसम्म मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म एउटा स्थानीय सरकार प्रमुखको नाताले मैले चाहिँ विभिन्न ठाउँमा भाग लिनुपर्ने अवस्था, विभिन्न निर्णयहरू गर्नुपर्ने अवस्था, मान्छेको पिरमर्कामा चाहिँ नि त्यहाँ बुझिदिन गइदिनु पर्ने अवस्था, यो सबैले गर्दा म चाहिँ अब त्यति यहाँ बसिरहने पाइरहेको छैन। अब आजै पनि हाम्रो चाहिँ बोर्ड बैठक थियो र त्यो सिद्ध्याएर अहिले 2:30 बजे आएर चाहिँ खाना खाएर म बसिराखेको हो। त्यस कारणले चाहिँ के छ भने वास्तवमा मुलुकभरि अहिले लकडाउन चाहिँ जुन साथीहरूले चाहिँ नि साथ दिइरहनु भएको छ, यसले विश्वमा जुन महामारीको रूपमा देखिएको कोरोना भाइरसको चाहिँ अब एउटा लक्कीली अब चाहिँ भगवानको कृपाले चाहिँ यस मुलुकमा चाहिँ खासै प्रभाव त्यसको त्यति नपरेको हामीले चाहिँ नि महसुस गरेका छौँ। र अहिलेसम्म पनि नेपालमा आजको मितिसम्म पनि कोही पनि यो कोरोना भाइरसको कारणले कसैको पनि मृत्यु नभएको र चाहिँ 5 जना 6 जना चाहिँ अहिले पनि उपचारको क्रममा रहनुभएको र केहीलाई ठिक भएर गइसक्नु भएको अवस्था भएको हुनाले हालसम्मलाई चाहिँ त्यति नेपालको लागि त्यति ठुलो चाहिँ अवस्था नरहेको कुरा हामीले चाहिँ महसुस गरेका छौँ। यो आजको मितिमा धेरै ठुलो कुरा हो, किनभने हाम्रो छिमेकी मुलुक दायाँ बायाँ नै दुइटै चाहिँ नि यसबाट आक्रान्त भएको चाहिँ अवस्था हो। यो तपाईँ हामी सबैलाई थाहा छ। चाइनाबाट यो सुरु भयो र अहिले यसको महामारी चाहिँ इन्डियाले बेहोरिरहेको छ। इन्डियामा व्यापक रूपमा दिनकै 200-300 जनाको दरले बढ्दै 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 गएको अवस्था छ। मृत्यु सङ्ख्या पनि बढ्दै गएको अवस्था छ। यो चाहिँ हाम्रो लागि ठुलो खतराको विषय बनेको छ आजको मितिमा चाहिँ। अब हामी कहाँ नभए पनि हाम्रो चाहिँ छिमेकी मुलुकमा यसरी बढेर जानुको अर्थ के भने हामी पनि सुरक्षित छैनौँ है भन्ने सन्देश चाहिँ नि दिइराखेको अवस्था चाहिँ नि यहाँ बुझिएको छ। र हामीले नगरपालिकाको तर्फबाट, गोकर्णेश्वर नगरपालिकाको तर्फबाट गर्नुपर्ने सुरक्षा व्यवस्थामा चाहिँ व्यापक रूपमा हामी लागि परेका छौँ र धेरै अर्थमा हामी चाहिँ सुरक्षित अवस्थामा छौँ। र अहिलेसम्म गोकर्णेश्वर नगरपालिकामा 15-16 जना चाहिँ विदेशबाट आउनुभएको शङ्कास्पद व्यक्ति जो चाहिँ आउन साथै नगरपालिकाले त्यसलाई पहिचान गर्यो। कसैलाई हामीले फोर्सली गर्नु पर्यो, कसैलाई चाहिँ सल्लाहबाट भयो, कसैले फोनबाटै मान्नुभयो र चाहिँ नि उहाँ क्वारेन्टाइनमा बस्नुभयो, कसैले चाहिँ नि धृष्टता देखाउनु भयो, उहाँ मान्दै मान्नु भएन, मलाई केही भएको छैन भनेर उहाँ हिँडिदिनु भयो। त्यसकारण हामीले प्रहरीको चाहिँ नि पनि यहाँ सहायता लिनुपर्ने अवस्था आयो र अहिलेलाई चाहिँ उहाँहरू 14 दिन क्रस, लगभग लगभग सबैको 14 दिन क्रस भएको अवस्था र उहाँहरू स्वस्थ हुनुभएको अवस्थाले गर्दा गोकर्णेश्वर नगरपालिका हाललाई चाहिँ सुरक्षित अवस्थामै रहेको जानकारी गराउँछु।
जस्तै अहिले लकडाउनको समय लगभग आज चाहिँ 11 दिन पुगिसकेको छ। यो अवधिमा नगरवासीहरूको गुनासोहरू केही आएको छ?
गुनासो आएको छ। अब यसमा चाहिँ 2-3 किसिमको गुनासाहरू छन्।
एउटा चाहिँ नि खाद्यान्न ग्यासहरू यसको अभाव भयो भन्ने चाहिँ छ, त्यसमा नगरपालिकाले आवश्यकता अनुसार खबर गर्नुहोस्, हामी यसको आपूर्ति गर्छौँ भनेर मैले नै यसलाई चाहिँ नि फेसबुक मार्फत चाहिँ नि प्रवाह गरेको छु र त्यसमा सहयोगी भूमिका नि खेलेको छु मैले। कति फोन चाहिँ नि आउँछ, उहाँहरूलाई चाहिँ नि ग्यास र खाद्यान्नको चाहिँ नि उपलब्ध गराउने काम चाहिँ हामीले गरिरहेका छौँ, सहयोगी भूमिका खेलिरहेका छौँ। र अर्को चाहिँ सबैभन्दा ठुलो समस्या भरे केही भइहाल्यो भने सुरक्षित कसरी हुने भन्ने विषयमा एउटा हस्पिटलसँग सम्बन्धित साथीहरू यसमा चाहिँ नि अलिकति हतोत्साहित हुनुभएको अवस्था छ। किनभने भइहाल्यो, बिरामी आइहाल्यो भने अब छुने अवस्था पनि छैन, हामी आफै सेफ छैनौँ भनेर चाहिँ डराइराखेको अवस्था भएको हुनाले अहिले नगरपालिकाले धेरै पैसा खर्च गरेर यो सबैको व्यवस्था अहिले चाहिँ हामीले गऱ्यौँ क्या। यो
त्यो व्यवस्था भन्नाले कस्तो खालको व्यवस्थालाई अहिले चाहिँ अगाडि राख्नुभएको छ?
अब यो के छ तपाईँको भन्नु होला भने अब यो सबैभन्दा ठुलो कुरा चाहिँ अब यो कुरा मुखले भनेर हुने कुरै होइन, यो यसको चाहिँ व्यवस्थापन गर्ने कुरा हो र त्यो गरेर देखाउने कुरा हो। त्यसमा चाहिँ गोकर्णेश्वर नगरपालिका धेरै अगाडि छ। अब हामीले चाहिँ एउटा हस्पिटल त नगरपालिकाले नै सञ्चालन गरेको छ हेर्नुहोस्, त्यसमा 16वटा चाहिँ अत्याधुनिक चाहिँ नि तपाईँको आइसोलेसन कक्ष, एसी सहितको, एट्याच बाथरुम सहितको सम्पूर्ण, अब त्यसलाई चाहिने पलङदेखि लिएर एक्स्ट्रा व्यक्ति बस्न सक्ने ठाउँदेखि लिएर सम्पूर्ण व्यवस्था सहितको चाहिँ त्यो बन्दोबस्त हामीले चाहिँ गरेका छौँ। 16वटा कक्ष एउटा आफ्नै नगरपालिकाले नै त्यो हस्पिटलै आफ्नो उसमा लिएर सञ्चालन गरेका छौँ। त्यहाँ 4वटा चाहिँ भेन्टिलेटर सहित र 5वटा 6वटा चाहिँ नि तपाईँको आइसियु सहितकै। अब त्योभन्दा यहाँ त तपाईँको त्यो नगरपालिकाले त्यति ठुलो बन्दोबस्त भने त त्यो त होइन, 16 जनाको लागि त हामी ढुक्क छौँ। र अर्को नेपाल मेडिकल कलेजले 7 जनाको चाहिँ नि तपाईँको चाहिँ नि आइसोलेसन कक्ष तयार गर्नुभएको छ र 5वटा चाहिँ नि हाम्रो शङ्करापुर हस्पिटलले तयार गर्नुभएको छ होइन। यसरी 22-25 जनालाई पर्याय खण्डमा तत्कालै हामी गर्छौँ। र अब अहिले हामीसँग चाहिँ त्यो पिपिई सहितको तयारी चाहिँ हामीसँग छ। अहिले चाहिँ त्यस्तो पर्याय खण्डमा उहाँहरूले त्यो गाउन लगाएर त्यो पिपिई प्रयोग गरेर उहाँहरूले बगाइदासँग जाँच गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ र एम्बुलेन्स सहितको व्यवस्था हामीले चाहिँ गरेका छौँ। पर्याय खण्डमा अहिले 22-25वटा व्यक्तिको लागि चाहिँ त गोकर्णेश्वर नगरपालिका एकदमै तयार अवस्थामा छ।
जस्तै यो लकडाउन अवधिमा चाहिँ आम नागरिकहरू बाहिर निस्किन नपाउने अवस्था पनि छ। यस्तो बेलामा दैनिक उपभोग्य खाद्यान्न सामग्रीहरू किन्नका लागि, खरिद गर्नका लागि चाहिँ यो व्यवस्थापन चाहिँ नगरले गरेको छ कि के छ यो अवस्थामा?
यसको लागि हामीले यो आवत जावतको लागि हामीले प्रहरीसँग मिलेर चाहिँ नि कुनै पनि खाद्यान्न तरकारीको व्यवस्था, अब ग्यासको आवत जावतमा चाहिँ कुनै छेक रोक के पनि छैन, राम्रोसँग आपूर्ति भइरहेको अवस्था छ। अहिले तपाईँको बिहान यहाँ जताततै चाहिँ नि यो सागसब्जी पनि आइ नै राखेको छ, खाद्यान्न पनि आइ नै राखेको छ, खाद्यान्न पसलहरू खुलिराखेका छन्, ग्यास पनि आइराखेको छ। ग्यासको पनि सर्टेज जुन अनुमानित गरेको थियो त्यस्तो सर्टेज भएको छैन। दुई चारवटा दसवटा ग्यास चाहिँ त मैले आपूर्ति गराइदिएँ त्यस्तो अप्ठ्यारो पर्नेहरूलाई। बाँकीलाई चाहिँ अहिले भन्न छाड्नु भयो, मतलब अब उहाँले पाउनु भएको छ भन्ने चाहिँ लाग्छ। र चाहिँ अहिले खाद्यान्न पसलहरू पनि राम्रो सुव्यवस्थाले चाहिँ भएको छ। एउटै मात्रै पानीको ठुलो चाहिँ जलस्रोतको भण्डार भएको नगरपालिका भए तापनि यो सुन्दर जलबाट आउने पानीमा के गडबड हो मलाई थाहा छैन। म असाध्यै यसमा चाहिँ दुखी छु। यो धेरैचोटि मैले सम्पर्क गरेँ खानेपानी विभागका चाहिँ साथीहरूलाई, तैपनि पानी आपूर्ति हुन सकेको छैन। आएको पानी पनि धमिलो र काहीँ 15 दिनमा आएन, कहीँ 12 दिनमा आएन, काहीँ एक हप्ता आएन भन्ने गुनासो चाहिँ असाध्यै आइराखेको छ। मैले बारम्बार सोधिरहेको छु के अब मिल्छ, अब मिल्छ भनिरहनु भएको छ। यसमा चाहिँ अब मैले एकदम यसलाई चाहिँ अब 1-2 दिनभित्रमा यसको समाधान भएन भने चाहिँ म अग्रसर भएर चाहिँ यसमा अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले मैले रिक्वेस्ट गरिरहेको अवस्था चाहिँ छ यस बेला। र अन्य कुरामा खाद्यान्नको विषयमा, आवत जावतको विषयमा कुनै चाहिँ यहाँ अप्ठ्यारो छैन त्यो ओसार पसारको विषयमा चाहिँ।
जस्तै यो लकडाउनको अवधिमा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने र अति विपन्न वर्गका समुदायको लागि चाहिँ सरकारले राहत प्याकेज पनि ल्याएको छ। यहाँको नगरपालिकाले चाहिँ ती प्रकारको चाहिँ एउटा राहत प्याकेजलाई ती व्यक्तिहरूलाई पुर्याउनको लागि कस्तो खालको चाहिँ कामहरू, कदमहरू अगाडि बढाइरहनु भएको छ?
अब हामीले चाहिँ असाध्यै सूक्ष्म हिसाबले यसलाई अगाडि बढायौँ। के छ भने हाम्रो नगरपालिकामा चाहिँ कमसेकम एक वर्ष अगाडि नै यो डिजिटल डाटा सर्वे भनेर प्रत्येक घरमुलीको नाम नम्बर सहित हामीसँग डाटा छ। नगरपालिकाभरिको प्रत्येक घरको डाटा हामीसँग छ। अनि अहिले हामीले के गर्यौँ भने एक त अब वडाबाट चाहिँ नि सङ्कलन गर्दा भिड असाध्य लाग्ने, अब त्यो भिड नलागोस् भन्नको लागि हामीले चाहिँ नि 8 जनाको एउटा टोली बनाएका छौँ। त्यो 8 जनाको टोली विद्यार्थीहरूको टोलीले चाहिँ कम्प्युटरमा बसेर चाहिँ तपाईँको त्यो जुन हामीसँग चाहिँ प्रत्येक घरको घरमुलीहरूको नम्बर र नाम छ त्यसमा सम्पर्क गरेर तपाईँहरूकोमा त्यस्तो कुनै अवस्था छ कि छैन, तपाईँहरूका चाहिँ मजदुरी गरेर बस्ने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न, विदेशबाट आएको कोही छ कि छैन, विदेश जानुभएको कोही छ कि छैन भनेर दुई चारवटा प्रश्न राखेर अब डाटा चाहिँ त्यसबाट हामीले लिने। अब त्यसले गर्दा के कसैलाई थाहा पनि छैन, डाटा चाहिँ हामी कहाँ आइसक्यो, व्यक्तिले चाहिँ भिड पनि लाग्न परेन, केही पनि, त्यस्तो आधुनिक हिसाबले हामीले गरेको। तर त्यो गर्दा गर्दै कस्तो भयो भने अब त्यो गर्दा त टाइम लाग्यो नि त। अब त तपाईँलाई प्रश्न सोध्नु पऱ्यो, त्यो 8 जनाले गर्दा गर्दा अब कुनै वडामा छिद्यो, कुनै वडा पुग्दा पुग्दै त्यो भिड चाहिँ त्यसै त्यसै हतारेर चाहिँ नगरपालिका घेर्न आयो, त्यो भिड लाग्यो र एउटा फर्म चाहिँ व्यवस्था गरेर फर्म पनि भर्दै गरौँ भनेर चाहिँ त्यो लागेको हो। र त्यसले गर्दा चाहिँ के छ भने अलिकति भिड देखियो, तर हामी कहाँ जति चाहिँ नि एउटा सही ढङ्गबाट अन्त हुन सकेको छैन। हामीले चाहिँ अनलाइनै तपाईँको चाहिँ डाटा तयार गर्ने काम गरिरहेको छौँ।
राहत पाउने आधार चाहिँ के हो?
राहत पाउने आधार चाहिँ म तपाईँलाई भन्न चाहन्छु के छ भने अहिले गभर्मेन्टले जुन सूचना जारी गरे अनुसार र हामीले पनि भन्न खोजेको चाहिँ के भने जति पनि मजदुरीको लागि हाम्रो चाहिँ नि विभिन्न जिल्लाबाट चाहिँ साथीहरू यहाँ आउनुभयो, काम गर्नुभयो, काम गर्दा गर्दै लकडाउन भयो, लकडाउन भइसकेपछि त्यो सम्पूर्ण काम गर्ने संस्थाहरू बन्द भए, लेबर गर्ने ठाउँ पनि भएन, त्यसपछि पैसा भएन, अलपत्र पऱ्यो, जानुको लागि पनि व्यवस्था छैन, गाडी चल्दैन, त्यसले गर्दा त्यो अलपत्र परेकाहरूलाई चाहिँ खुवाउनु पऱ्यो भनेर हामी तयारी छौँ। फन्ड पनि तयार भइसक्यो, नगरपालिका पूर्ण रूपमा त्यसमा लागेको छ। तर यहाँ फसाद के भयो, अब तपाईँको हामीले जुन डाटा तयार गरेको छ डाटामा चाहिँ सही डाटा आइदिएन, मान्छेले यसभित्र पनि गलत गरिदिनु भयो। के गरिदिनु भयो, चाहिने नचाहिनेको नाम लेखाइदिनु भयो, फर्म भराइदिनु भयो, जुन त्यो होइन। कोठामा भाडा तिरेर बसेका साथीहरूलाई दिने नै होइन, बसोबास सुरक्षित हिजोदेखि बसिरहेकोलाई दिने नै होइन, यो त अल्पत्र बसेर अप्ठ्यारा परेकोलाई दिने भन्दा पनि यहाँ त बीसौँ हजारभन्दा बढीको चाहिँ नि यहाँ फर्म भरियो, भिड भयो। त्यस कारणले आज बोर्ड बैठक बसेर हामीले यो दिन सकिँदैन। अब चाहिँ हामी टोल टोलमा 4वटा 3टा टोली बनाएर सम्बन्धित ठाउँमा गएर जहाँ जहाँ चाहिँ त्यो अलपत्र परेर बसेका चाहिँ हुन्छ उहाँहरूलाई उहाँहरूको हातमै गएर चाहिँ नि थमाइदिने गरी आज हामीले चाहिँ कुपनको व्यवस्था गरेका छौँ र प्रशस्त पसलहरूको व्यवस्था गरेका छौँ। त्यो कुपन उहाँको हातमा परेपछि आरामसँग जति बेला गए पनि त्यो हामीले तोकिदिएका पसलमा, उहाँको वडा वाइज पसलमा जति बेला गए पनि पाइन्छ, भिड लाग्न परेन। जस्तो त्यहाँ भिड देखेपछि एक घन्टा पछाडि गए भयो, पाइने कन्फर्म भएपछि त त्यसरी हामी ठाउँ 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 नै गएर दिने गरी आज चाहिँ हामीले निर्णय गऱ्यौँ। र वडावाजी पैसा पनि वडैमा पठाइदिएका छौँ। अब तपाईँको त्यो कुपन पनि वडामै दिएर वडाका साथीहरूले कुपनसहित ठाउँमै जाने दुई तिनवटा ग्रुप बनेर टोल टोलमै गएर आँखामा प्रत्यक्ष चाहिँ नि आँखाले देखेर चाहिँ नि यो लेबर हो भन्ने कुरो कन्फर्म भएपछि दिने। अब कसैले चाहिँ यो कस्तो छ भने कसैलाई सोध्यो तपाईँ कहाँ चाहिँ लेबर छ, छ भनिदियो, अब कतिजना छ, 5जना, को 5जना, कहाँ 5जना, अनि त्यो 5जनाको नाम दिनुहोस् त, नाम दियो उसले। अब हामीले त्यो 5वटा कुपन उसलाई दिनुपर्ने अवस्था आयो। त्यो कुपनले त्यो 5जनाले पाउने कि होइन, उहाँले त्यहाँ 5जना सही व्यक्ति हो कि होइन कसरी अब यहाँ, त्यस कारणले अब प्रत्यक्ष चाहिँ ठाउँमै गएर चाहिँ नदिकन यसको सही मूल्याङ्कन चाहिँ नहुने भएपछि आज हामीले चाहिँ 3-4 टोली बनाउने एउटा वडामा भ्याइहालिन्छ। 4जना टोली चारतिर गएपछि त टोल टोलमा जाने कहाँ बसिरहेको छ, खोइ कहाँ लेबर कहाँ, तपाईँहरू कहिलेदेखि आउनुभयो, कहाँ तपाईँको त्यो जिल्ला कहाँ, घर कहाँ, के के काममा आउनुभयो, कहिलेदेखि अलपत्र कहाँ छ भनेर सोध्ने हो। अब उसले त्यो प्रत्यक्ष भन्छ, थाहा पनि हुन्छ देखेपछि, अनि तिनै हात हातमै दिने र तपाईँ जानुहोस् पसलमा गएर तपाईँ चाहिँ नि खाद्यान्न लिएर गर्नुहोस् भनेर चाहिँ दिने। राम्रोसँग दिएका छौँ हामीले, अब पुग्ने गरी दिएका छौँ हामीले तपाईँको। त्यस कारणले त्यसरी व्यवस्था गरेर जाँदैछौँ।
पाउने चाहिँ कहिलेसम्म हो?
अब हामी भोलि बिहानबाट चाहिँ नि सुरु गर्छौँ है। अब भोलि नै धेरैजनाले पाउनुहुन्छ, किनभने अब त्यो 8औँ 10औँजना टोली चाहिँ नि छिरिसकेपछि बिहानदेखि बेलुकासम्म बाँड्दा धेरैले पाउनुहुन्छ। त्यो पनि 9 नै वडामा एकैचोटि छिरिन्छ, 9 नै वडा त्यो बाँकी भएकोलाई पर्सि पाउनुहुन्छ।
2 दिनभित्रमा पाउनुहुन्छ।
अन्त्यमा हाम्रो चाहिँ यो लकडाउनको समयावधि अझै पनि बाँकी रहेको छ। यो समय अवधिमा चाहिँ सरकारले जुन किसिमको एउटा लकडाउनको घोषणा गर्नुभएको छ, यसलाई चाहिँ अब आम नागरिकको स्वास्थ्यलाई मध्यनजर राखेर आफू पनि सुरक्षित रहने र आम पब्लिकलाई, नागरिकलाई पनि सुरक्षित होस् भन्ने किसिमले चाहिँ यो अभियान ल्याएको छ। यसमा नगरको भावी रणनीति र आम नागरिकलाई, नगरवासीलाई चाहिँ के भन्नुहुन्छ?
अब हाम्रो चाहिँ के छ भने हामीले चाहिँ जुन नगरभित्र जतिवटा चाहिँ नि स्वास्थ्य क्लिनिकहरू छन्, हस्पिटलहरू छन्, त्यहाँ हामी अहोरात्र चाहिँ सम्पर्कमा छौँ। हेर्नुहोस्, उहाँहरूको नि भनाइ एकदम ठिक छ। अब डक्टरहरू चाहिँ अहिले बिरामी गयो भने हत्तपत्त जाँच्न चाहनुहुन्न। अब त्यो बिरामी अलिकति ज्वरो आएर आछ भन्न साथै यो कोरोनै हुनसक्छ भनेर छुनुहुन्न, परैबाट सोध्नुहुन्छ, परैबाट औषधि दिनुहुन्छ। र उहाँलाई किन यसो गरे भन्दाखेरि हामीलाई सुरक्षा छैन भनेपछि अहिले नगरपालिका आजै मात्रै नि मैले चाहिँ एउटा त्यो पिपिईको अर्को 200वटा थान चाहिँ नि किन्ने चाहिँ नि मैले अघि मात्रै निर्णय गरेर आएको। हेर्नुहोस् है, जबसम्म हामीले त्यो दिन सक्दैनौँ र त्यो डक्टरलाई मात्रै पेलेर नै हुँदैन। अब उसको पनि जीवनको कुरा छ, ऊ पछि उसको परिवारको कुरा छ। अब त्यस कारणले उसलाई सुरक्षा गर्न साधन पनि नगरपालिकाले बन्दोबस्त गरिसकेपछि चाहिँ उहाँलाई पिपी उहाँको हातमा परिसकेपछि, साधन परिसकेपछि अब पनि उहाँले जाँच्दिनँ भन्न चाहिँ पाउनुहुन्न। अब हामीसँग छ, हामीले उहाँहरूले मागे हुन्छ, हामी दिन तयार छौँ, दिइ पनि सकेका छौँ। हामीले तपाईँको तिनटै उसलाई चाहिँ हामीले दिइसकेका छौँ। अहिले कोही त्यस्तो बिरामी आउनु भएको छैन, उहाँसँग छ सामान सुरक्षित छ। अर्को 200 जोर हामी चाहिँ लिनलाई तयार छौँ। आजै हामीले अर्को थप मास्कहरू, सेनिटाइजरहरू सबै किन्नका लागि चाहिँ आजै मैले चाहिँ भनेर आएको छु अधिकारीहरूलाई। हामी चाहिँ तयारी अवस्थामा छौँ र उहाँहरूको सुख सुविधाको लागि मैले त फेरि अर्को नयाँ यहाँ नगरपालिकाले मुलुकमै यो नौलो र मेरो नगरपालिकाभित्रको तपाईँको डेलिभरी हुने बेला हुनुभएका, प्रेग्नेन्ट हुनुभएका महिला दिदीबहिनीहरूको लागि चाहिँ नि आवश्यक परे उहाँहरूले खोजेको खण्डमा, हामीसँग सम्पर्क गरेको खण्डमा हामी घरमै डक्टर लिएर आइदिने। किनभने उहाँहरूलाई चाहिँ बाहिर निक्लिनलाई डर, उहाँभन्दा पनि बच्चाको सेफको लागि पनि डर, त्यो भएको हुनाले साधन पनि छैन आउनलाई। अब त्यो कारण देखेर हामीले चाहिँ नि हामी चाहिँ तपाईँहरू फोन गर्नुहोस्, हामी तपाईँहरूको घरमै आइदिन्छौँ भनेको छ। हटलाइन नम्बर त 9-10वटा डक्टरहरूको हामीले हटलाइन नम्बर फालिसकेका छौँ, 10जनासँग छ डक्टरहरूको। त्यो सम्पर्क गर्दा हुन्छ। अर्को त नगरपालिकाकै नम्बरमा चाहिँ नि गर्दा हुन्छ, अर्को वडा अध्यक्षहरूलाई भन्दा हुन्छ, केही फरक पर्दैन। जहाँ वडा अध्यक्षलाई भन्नासाथ त्यो सर्लक्कै आइपुग्छ र चाहिँ जुन वडाको चाहिँ उहाँ हुनुहुन्छ वडा अध्यक्षले त्यसको म्यानेजमेन्ट गर्छ।
दर्शकवृन्द, यतिखेर हामी लकडाउनको न्युज अपडेटमा छौँ र आज हामीले गोकर्णेश्वर नगरपालिकाभित्र भएका गतिविधि र कोरोना सङ्क्रमणबाट बच्न र बचाउनका लागि अपनाएको सतर्कता बारेमा केही जानकारी लियौँ र आगामी एपिसोडका लागि बाँकी कुरा राख्दै आजको लागि पनि बिट मार्न चाहन्छु। नमस्कार।